त्यस्तो सम्पत्ति छानबिन आयोग अख्तियार भनेकै दलहरूको एउटा पार्टी कार्यालय जस्तो हो, जहाँ दलका मान्छेहरूले आफ्ना मान्छे राखेर आफूलाई बचाउनका लागि नियुक्ति दिन्छन्। त्यसो हुने गरेको कारणले बालेन शाहज्यूले यो आयोग गठन गर्नु परेको लिखित जवाफमा बताइदिनु भयो। सत्य त्यही हो। अख्तियारको प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले बालुवाटारको जमिन खानेलाई बचाएको हो र उहाँले त्यो मुद्दा नचलाइकन तामेलीमा राख्नु भएको थियो। त्यसको मैले विरोध गर्दा मलाई धेरैले विरोध गर्नुभयो। अहिले पार्टीका वकिलहरूले आफ्नो पार्टीका नेतालाई अब छानबिन हुने भयो भनेर छानबिनका विरुद्ध मुद्दा हाल्नुभयो। अहिले केही पार्टीका वकिलहरूले यो छानबिन आयोगका विरुद्ध मुद्दा हाल्नु भएको छ सर्वोच्च अदालतमा। पहिला राजाले नेताहरूलाई छानबिन गर्दा पनि हाल्नु भएको थियो पार्टीका तर्फबाट घाँस पाउने वकिलहरूले, अनि तिनैलाई हिरो बनाइयो नेपाली समाजमा। यो अहिलेको भन्दा अघिल्लो गृहमन्त्रीले त्यही गरेको हो। पार्टीका नेतालाई बचाउन लोकमान सिंह कार्कीले मुद्दा भट्टाभट हालिरहेको बेलामा अख्तियारकै प्रमुख आयुक्त विरुद्ध पनि मुद्दा हालेको हो। सम्पत्ति त्यसरी अकुट ढङ्गले कमाउनेका विरुद्ध अख्तियारले मुद्दा नचलाएपछि राजा हटाएकै नेताहरूलाई भ्रष्टाचारमा बचाउन अख्तियारलाई प्रयोग गरेको जुन अवस्था थियो, अब त्यो गर्न नपाइने भयो भनेर राजा विरुद्ध लागेका हुन् सबै। यसैले फेरि पनि जे छ, प्रधानमन्त्री बालेन शाहज्यूबाट भएको यो आयोगको म पक्षमा छु। एकदम जरुरी छ, यसलाई शक्तिशाली बनाइनुपर्छ। अख्तियारको काम यसले चाहिँ रोकेको छैन भन्ने लिखित जवाफमा छ। यस्तो अख्तियारलाई रोक्नुपर्छ। यो पार्टीको नेताको भ्रष्टाचार जोगाउने जिम्मेवारी लिएर नियुक्त हुन्छन् यहाँ। यसैले यसलाई मैले समर्थन गरेको हुँ। अख्तियारको अहिलेको प्रमुख आयुक्तका विरुद्ध काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएर बयान गराइनुपर्छ भुटानी शरणार्थी काण्डमा भन्ने विभिन्न प्रमाणहरूसहित हामीले बहस पैरवी गरेका छौँ। कारण यो हो, म चाहिँ यसको समर्थनमा छु बालेन शाहज्यूको। त्यति बेला राजाले गरेको त्यो शक्तिशाली सम्पत्ति छानबिन आयोगको पनि म समर्थनमा थिएँ। अहिले पनि त्यत्तिकै शक्तिशाली यसलाई बनाइनुपर्छ भन्ने मेरो धारणा छ।